Hello and welcome to Sumi Vlogs. Guys, it's my day 6 of 100 days fat loss challenge. अनि आज चाहिँ म बिहानै उठेर यस्तो खिड्की खोलेर हेरेको त दिन त एकदम धुम्म भएछ। अनि उठिसकेको बादमा चाहिँ म यहाँनिर पानी सानी पिउँदैछु है। अनि यहाँनिर हेरेको त मजाले सुतिरहेको रहेछ हस्बेन्ड त हो। डुङ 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 हिर्काउनु मन पऱ्यो, तर के गर्नु है, बिचरा सुतोस् सुतोस्, ड्युटी गरेर थाकेको होला हो। अन्त फेरि खिड्की खोलेको त ओहो, पानी पो पर्नु थाल्यो। अन्त आज त अब बाहिर जाने कुरा आएन, पानी पऱ्यो हो। सो त्यही भएर चाहिँ म यहाँनिर वेट चाहिँ नाप्दैछु गाइज, कति भयो होला भनेर। अन्त वेट नापेर हेरेको त 88.25 रहेछ हो। फेरि घटेछ, केही छैन, खुसीको कुरै हो होइन। घट्नु बढ्नु जिन्दगीको चलि नै रहन्छ है, तर आफूले आफ्नो काम चाहिँ छोड्नु भएन है। आफ्नो डेली रुटिन, डेली वर्कआउट चाहिँ गर्नु छोड्नु भएन भनेर चाहिँ त्यही मोटिभेसन लिएर चाहिँ म यहाँनिर एकदम आज चाहिँ फोनमा युट्युब खोलेर गर्दैछु एक्सर्साइज हो। आज एक्सर्साइज चाहिँ अरू दिनको भन्दाखेरि अलिक कडै लाग्यो मलाई चाहिँ हो। अनि तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ यहाँनिर। सो एक्सर्साइज गरेर यसो बाहिर खिड्की खोलेर हेरेको त यहाँनिर एसएपी कमान्डोहरू पनि कुद्दै रहेछ हो। सो उनीहरू देखेर त झन् मोटिभेट भएर म पनि टुङ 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 उफ्रिनु थालेँ, कुद्नु थालेँ हो। अनि यहाँनिर अब आफ्नो गोल अचिभ गर्नै परेको छ है। सो गाइस, फर्स्ट फर्स्टमा उठ्दाखेरि चाहिँ पुरा अल्छी लाग्दो रहेछ नि त हो, तर आजकल चाहिँ बिहानै त्यो टाइम भएपछि जुरुक्कै आँखा बिम्जिने, जुरुक्कै उठ्ने भइहाल्दो रहेछ क्या, एउटा हेबिट जस्तो मेन्टेन हुँदो रहेछ होइन। अब 6 दिन त भयो हो। अनि जम्पिङ ज्याक चाहिँ अहिलेको लागि चाहिँ मेरो फिलहाल फेभरेट भइरहेको छ एक्सर्साइज है। सबैभन्दा चाहिँ जम्पिङ ज्याक मनपर्छ। अनि त्यो सबै गरिसके बादमा फोनमा फेरि खोजेँ कुन चाहिँ गरौँ भनेर हेर्दै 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 गएको त क्लोई टिङको भेट्यो। सो लोवर बेली फ्याटको लागि चाहिँ म यहाँनिर एक्सर्साइज गर्दैछु गाइज है। अनि तपाईँहरूले सोच्नुहुन्छ होला, यो केटीले के हालिरहेको, चुपचाप घट्नु, आफूले आफूलाई डाइट गर्नु, के दुनियाँलाई देखाइबसेको भनेर पनि सोच्नुहुन्छ होला है। तर यो चाहिँ मेरो लागि चाहिँ गाइज एउटा के भन्नु, अब एउटा मैले फेसबुकमा हालेको कारण चाहिँ एउटा म त कन्टेन्ट क्रिएटर पनि हो है। मैले यहाँनिर अब यस्तो बनाउँदाखेरि, भिडियोहरू हाल्दाखेरि कसै न कसै त इन्सपायर हुन्छ होला नि त। 100मा 99 नभए पनि 2-3 भइदियो भने पनि त ठुलै कुरा हो होइन। मैले पनि कसैको भिडियोहरू हेरेरै म पनि इन्सपायर भएको थिएँ है। त्यसरी नै मेरो फलोवर्सहरू पनि कतिजनाले एक्सर्साइज गर्छु भन्दै सोच्दै बस्नुहुँदै होला होइन। अनि उहाँहरूले पनि मेरो भिडियो हेरेर सायद मोटिभेट भएर गर्नुहुन्छ होला भनेर हालेको है। सो या गाइस, तपाईँले सो अफ भन्नुहुन्छ, जे भन्नुहुन्छ भन्नुहोस्, तर म चाहिँ एकदम अरूलाई पनि मोटिभेट गर्नु लागि हालेको हो। सो अहिले चाहिँ म पुरा थाकेँ साथीहरू। सो एज युजुअल है, मैले मेरो यहाँनिर स्ट्रेचेसहरू पनि गरेँ है। अनि यहाँनिर इन्स्टाग्राम खोलेर हेरेको त टक्कै मेसेज देखेँ कि गाइज, आज चाहिँ मेरो दिनै बन्यो है। एटलिस्ट कसैले त मेरो भिडियो हेरेर मलाई सजेसन दिनु हुँदो रहेछ भनेर चाहिँ म एकदम खुसी भएँ। सो आजको लागि यति नै, बाई बाई।